सिसै फुट्यो यार, कस्तो तनाव। आउँदै थियौँ आउँदै थियौँ, झ्याम्मै सिसा फुट्दियो यार।
नम्बर सुत्ता आउने गर है गाडीको।
गयो सिसा यार। Yes, alright guys, so hello and नमस्ते, जय श्रीराम, हर हर महादेव। फाइनली गाइस, आज फागुन 15 गते अनि अहिले हामी अत्तरियामा छौँ।
त्यो सानो बहिनीको
धनगढीबाट हाम्रो गाडी छुटिसकेको छ। हिजोको भ्लग हेर्नु भने थाहा पाइहाल्नुभयो, 36 घन्टाको ननस्टप राइड के अरे ड्राइभ गरेर हाम्रो सागर दाइले ल्याएर होइन राति 12 बजे बिजोग छ। अनि अहिलेको खुसी कुरा भनेको हामीले भात खाएको छैन, भात नखाइकन हिँडेको, 9:30 बजेको पालो लिएर हिँडेको विराटनगर धनगढीबाट। अनि त्यही भएर चाहिँ भोकै छौँ। अनि अहिले चाहिँ के गर्दैछौँ भन्दाखेरि हामी एउटा सिङ्गडा एउटा हाम्रो दाइले मिलेर चट्ट सिङ्गडा खाँदै हुनुहुन्छ होइन। ल मस्त खानु। यो अब सिङ्गडा हो हाम्रो लागि आजको खाना भनेको। अनि भरे कोलपुरमा पुगेर के अरे त्यही हो नास्ता सास्ता खानुपर्छ।
त्यो सानो बहिनीको खिच त,
यस्तै छ। यहाँ नानीको कति राम्रो छ कल्चर, कति राम्रो छ।
नानी, हेर हेर, आम्बो
यसलाई यसो गरिदेऊ, यसो गरिदेऊ, कति ह्यान्ड्स, ए कति ब्युटिफुल।
भाइ बुहारी बनाउनु पर्छ है नानीलाई।
ल बन्ने अरे उहाँ, ऊ बुहारी बनाउने अरे। ल एकछिन भेट्नुपर्छ। ल 19,000को तेल गयो गाइस, 123 लिटर खायो, 153.90 रुपियाँ रहेछ लिटर डिजल।
यहाँ हिँडेर जाने बाटो छ अरे माथि, मान्छे हिँड्छ अरे क्या। कहाँ जान्छ त्यो? कहाँ गाउँ जाने बाटो छ, ठुलो गाउँ छ अरे माथि जान्छ अरे।
खुवाइ आजको हाम्रो यही हो गाइस, अत्तरियामा एउटा सिङ्गडा खाएको अनि यही बिस्कुट अहिले यहाँ भुमाईको जङ्गलमा, भुमाईको होइन यो भुमाईको अब फेरि हामी राष्ट्रिय निकुञ्जभित्र छिर्यौँ अनि बेचिरहेको छ यही खायौँ। अब हामी 3 बजीतिर पुग्छौँ कोलपुर, अनि त्यही कोलपुरमा गएर अब यसो मोमोहरू खानुपर्छ। त्यही गाडी लाइनको यस्तो हुन्छ गाइस, भोको भोको पनि कुद्नुपर्छ कहिलेकाहीँ, 36 घन्टा पनि कुद्नुपर्छ।
तपाईँको यस्तो गाडी उयो मन्त्र हाल्नु गर्दैछ, तपाईँले कति कति 2000 तपाईँको
कहाँ यिनीहरूले बचाउन सक्छ? जनता सरकार बचाउन सक्छ? गाडी यस्तो भएर उनीहरू ठुलो होला। म आउने बित्तिकै सबै हुन्छ।
अहिले चाहिँ हामी गुरुसँगै लेखनाथ होटल अगाडि छौँ, खानासाना खाइयो है। अनि त्यसपछि अब हामी निस्किन लागेको छौँ, हाम्रो गाडी यहाँ छ। अनि यो साइडको चाहिँ गिरिजा यातायात धनगढी जनकपुर है त। अनि यो अहिले चाहिँ जनकपुर जाँदैछ, धनगढीबाट आएको। अनि यो भर्खर आयो, खाना खाना छिरेको छ यसको पेसेन्जर स्टाफहरू। अनि हामी चाहिँ खाइसक्यौँ, अब हामी चाहिँ लाग्दैछौँ है त हाम्रो भाइको साथमा। कसले मलाई कमेन्ट गर्दै हुनुहुन्छ अहिले भर्खर गुरुजी हेराइदिनु भनेर, गुरुजी चाहिँ उहाँ हुनुहुन्छ। ए लु गुरुजी हेर्नु होला, हाम्रो गुरुजी सागर दाई हो गुरुजीको नाम चाहिँ होइन। मस्त गाडी कुदाउनुहुन्छ। त्यही हो, अब हामी लाग्दैछौँ गाइज।
फुट्यो यार, कस्तो तनाव। आउँदै थियौँ आउँदै थियौँ, झम्मै सिसा फुट्दियो यार।
नम्बर सुत्ता आउने गर है गाडीको।
गयो सिसा यार।
यहाँ जाने
केमा लाग्यो? बाइकको ढुङ्गा लागेको हो त?
कि हिर्कायो कि लाग्यो बाइकबाट चाहिँ बाइकबाटै हो भाइ, मलाई यति याद छ।
बाइकले के हिर्काएको? कहाँ हिर्काउँछ हौ?
ढुङ्गा हिर्काउँछ नि, यो के भन्छ तिमी यार।
टायरबाट।
यहाँ झार, यहाँ झार्दा कसैलाई असर पर्दैन। अनि झर्छ त आँखामा आउँछ।
अनि हिँड्दा ट्रक त्यहाँ सिसा हुन्छ
यता यता पर्ला है, अनि तडाउनु।
कम गाह्रो हुन्छ जानलाई यार।
क्या हो गया यार।
ल गाइज, अघिदेखि पुरा
भोलिपल्ट 12 बजी पुगेको।
डिलक्स थियो, अब सुपर एसी भयो हाम्रो गाडी। यस्तो भयो यार, प्लाट्ट फुटेर खत्तम।
निकाल्नु।
त्यो भनेर आउँछ
थाहा छ यो सिसा गऱ्यो भने कस्तो मजाले टायर पङ्चर हुन्छ।
कस्तो यार, किच किच मान्छे चढेदेखि झरुन्जेलसम्म किचकिच हुन्छ यार। 10 जनाको हाई एउटामा लागिहाल्छ नि। ल्याङ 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 यस्तो हुन्छ।
ए छोडिदिनु त्यो अलिअलि पानी गर्नु छोड, यसले निकाल्नु।
एउटा बाइक आयो यहाँ, ठ्याक्क बाइक आयो, बाइक यहीँनिर भनौँ न, यहीँनिर बाइकको साइड ढुङ्गा छिट्केको हो क्या, पाट्ट त बाइक गर फुट्नेदेखि बाइक भागि त हाल्यो, के गर्नु अब, यस्तो छ यार।
ए विमान विमान
त्यसलाई विमान भन्छ र?
विमान र तिम्रो यो सुको बिचमा हो क्या, विमान र उयो के अरे वीरेन बजारमा
विमान र वीरेन्द्र बजारको बिचमा। ल गाइस, अब हाम्रो चाहिँ यस्तो छ अवस्था है। तपाईँलाई विमान वीरेन्द्र बजार, धारापानी भनौँ न, धारापानी वीरेन्द्र बजारको बिचमा
बाइकले ढुङ्गा
अब बाइकले हानेको। म त्यही त म रोडमा हेरिरहेको थिइनँ, झट्टै लाग्यो। एक दुईजना मान्छे त उभिरहेको थियो, पछि लागेपछि त तिनीहरू पनि सब साफ कुले, कोही थिएन। हाम्रो गाडीको स्टाफहरू मात्रै, के अरे गाडीकै त्यो यात्रुहरू मिलेर यसो सघाएर सिसा झारियो। सब गयो यार। यो पेसेन्जरहरू चढेर किच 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 गरेपछि है, सबैलाई चाहिँ भनेको होइन, नरिसाउनु होला, तर केही पेसेन्जरहरू होइन हुन्छ नि, ल्याङ ल्याङ गर्ने, हतार भयो भन्ने, एकदम पुरै उड्न खोज्ने, किचकिच गर्ने, त्यो कारणले पनि अपासी लाग्छ भन्ने पनि बुझिदिनु हुँदैन साथीभाइहरू, के भन्नु है।
जाँदाखेरि नि हतार भयो भने जाम लाग्छ।
यो कुनै पनि कुरामा कल किचकिच भएपछि सायद बिग्रिन्छ भन्ने त सबैलाई थाहा हुन्छ, तर पनि केही साथीभाइहरू आफ्नो मात्रै स्वार्थ हेरिदिनुहुन्छ, त्यसले गर्दा कहीँ कतैबाट यस्तो पनि भइदिन्छ घटनाहरू है। हुन त हामीलाई कसैलाई पनि केही भएन है, फेरि खरोच तक लागेन, लागेन उता हाम्रो अङ्कलको चाहिँ हातमा अलिकति त्यो अहिले यसो निकाल्दा सिसा चाहिँ सानो सिसिक्क चाहिँ भयो, अरू कसैको केही पनि भएन। अनि हामी यस्तो पोजिसनमा बसिरहेको छौँ हावा खाँदै, उता बहिनी पनि हावा खाँदै बसिरहेको छ सुतेर। त दाइ
उता अङ्कल
अघिसम्म हाम्रो गाडी के अरे टुरिस्ट डिलक्स थियो, अब सुपर एसी। अहिले गाडीको, हाम्रो गाडीको नाम सुपर एसी है, सुपर एसी। सो तपाईँहरू अहिले सुपर एसी गाडीमा चाहिँ भ्लग हेर्दै हुनुहुन्छ, यो चाहिँ सुपर एसी हो।
त्यो अङ्कलको नि एउटा फोटो लिइहाल न। छोड भाइ, छोड त, छोड न, छोड।
लिइसकेको छु, आइसकेको छ अङ्कलको।
उसको निकालिदिने एउटा सुतेको मान्छे,
अङ्कललाई सुपर एसीमा यात्रा गर्दा कस्तो लाग्दैछ?
धेरै राम्रो
नराम्रो लाग्दैन।
बुनुलाई
सुतेको मान्छे पनि निकाल्दैन।
ए रामकुमारका बेटा चार पागल। यो गाडीको अगाडि ढोका भएको भए दामी थियो यार।
अगाडि त ढोका छ नि।
छैन, बिचमा छ।
हो एसी हो,
हो,
भयाभरको एसी सब प्रकृतिलाई खुवाउने रहेछ।
तपाईँसँग नहुँदा मात्र हो क्या। तपाईँलाई त्यो सबै कुराको पैसाको निगरानी गर्न तपाईँलाई राख्यो भने तपाईँले भात पनि खान सक्नुहुन्न। कसैले आएर केही गरिदियो भने निकालिदियो, तपाईँको नहोस् तर पनि तपाईँले सक्नुहुन्न चेनले बस्नलाई। कसैले केही गरिदियो भने मेरो जिम्मामा छ भनेर, होइन? झन् तपाईँको
मेरो आफ्नो घटना भन्दैछु तपाईँलाई।
भन्नु।
म विराटकोटमा एउटा राइस बेच्थेँ, म त्यहाँ सुपरभाइजर काम गर्थेँ त्यति बेला। त्यो दिन जो टागेटा जाने मान्छे थियो त्यो मान्छे आएन, त्यो ड्युटी आएन। अनि त्यो आउने भन्दाखेरि म जाँदा आएँ, गएँ टागेटा। अब टागेटा फिल्डमा गएँ, अब सबै दोकान खोल्दा जाँदाखेरि टाइम लाग्छ। अब तपाईँको राख्ने भयो अब आउन। अब म आएँ, आउँदाखेरि पैसा लिएर म घर जानु त कुरा भएन।
29 दिन पुरै बसेको छु म त्यहाँ कञ्चनपुरको थानामा। पछि त्यो के अरे त्यो मियालाई मारेको थियो नि बिसनपुरको घटना याद छ? आमा र छोरी मिलेर छुटेर आएको दिनमा पनि गएर 2 दिन अझै बसेको छु गाडी नचलेर। ए जान हो अब त छुटिस् भनेर भन्छु। यत्रो दिन तिमीहरूसँग बसिरहेको, अब म कसरी जाने, गाडी त चलेको छैन, केमा जाने भनेर सडकमा पठाइदिन्छु, जुन दिन गाडी चल्छ त्यही दिन जान्छु भनेर 2 दिन बस्यो। तहल्का मच्चाएको नि त्यो केसले, तपाईँलाई थाहा छ नि, जामै भइदियो।
Yes all right guys, finally Itahari आइसक्यो पचरुकीमा। हाम्रो त्यो मनोज अङ्कलको ग्यारेजमा आइसक्यो होइन। अनि मनोज अङ्कल टेम्पो आएको भेट भइसकेर चाहिँ मनोज अङ्कलले चिया खान हामीलाई लाग्दै हुनुहुन्छ पारी। अनि हामी सबै स्टाफ जाँदैछौँ चिया खान। यहाँ ग्यारेज छ, यता हाम्रो गाडी छ, हेर्न सक्नुहुन्छ होइन। अब सिसा नबनाइ हुँदैन, सिसा अनि तपाईँलाई ट्याङ्की पनि अस्ति हिजो आउँदाखेरि बवाल तेल चुहेर अनि साबुन लगाएको छ। अनि अर्को तपाईँलाई रेडी वाटर अस्ति हेरिहाल्नुभयो होइन। ए होइन के भन्नु यार, मेरो तनाव भयो त्यो भ्लग तपाईँले हेर्न पाउँदैन यार। साँच्चै भन्दाखेरि नि गाइज हिजोको भ्लग मेरो डिलिट भयो यार। नयाँ मेमोरी होइन, नयाँ ब्याट्री किनेर हालेको थिएँ। अनि त्यो भिडियो त मेरो के भन्नु यार, मरिमरि मिहिनेत गरेर बनाएको डिलिट भइदियो, साट्टै पुरै उडेर हरायो। हाम्रो मनोज अङ्कल हेलो गरिदिनु।
आपका टीवी में आ जाएगा,
सागर दा यहाँ कमेन्ट गर्दै थियो मान्छेहरूले।
यूट्यूब खोल के देखिए, आपको आ जाएगा।
अनि मेमोरी लिएर सट्टा लगाएको। अनि हिजो भिडियो बनाउँदै गएको थिएँ पुरै होइन, रात तपाईँलाई दाउन्नेको 6 घन्टा जाममा परिवरी गरेर गरेको थिएँ। भिडियो सिडियो बवाल बनाएको थिएँ, 50 मिनट माथिको भिडियो थियो। धानखोलाको मेला सबैहरू भएको थियो, बनाएको यस्तो बवाल बनाएको भिडियो। अघि त सेट नयाँ मेमोरी मोबाइलमा हाल्दा सेटअप गर्नुपर्छ, मैले सेटअप गर्न जानिनँ, फर्मेट चाहिँ गरिदिएँ, त्यही भएर तनाव भयो यार, के भन्नु।
गाडी यतापट्टि हालिदिनु।
त्यो भएर त भ्लग हेर्न पाउँदैन। अब जस आएको मात्रै हुन्छ, धनगढी गएको भ्लग हेर्न पाउनु भएन। खालि म आएको आज 19 गते कि आज कति गते हो, गते पनि थाहा छैन, बिर्सिसकेँ। 16 गते, आज 16 गते आज हामी आएको, आज हामी इटरी पुग्यौँ होइन। अब त्यही अब हामी चिया सिया खान्छौँ अनि घरमा गएर इन्ड हानिदिन्छु, तबसम्म बनिराख्नु होला। ल गाइज, अहिले चाहिँ हामी ग्यारेजमा छौँ है। यो खामदाके गाडी अस्ति हामी गाडीमा जानु अगाडि यो ल्याएको थियो त्यो दिन होइन, त्यही गाडी हो खामदाके कम्पनीको। यसको सिसा र अगाडिको सो बनाउनु थियो, त्यही भएर ल्याएको, बनिरहेको छ अहिलेसम्म। तबसम्म हामी 2 टिप खाएर आइसक्यौँ धनगढी। सिसा चाहिँ यहाँ यो अङ्कल यसकै सिसा होइन, यसकै सिसा,
यसैको हो क्यासमा।
ए सिसा आइसकेको छ। यसरी आउँदो रहेछ प्याक भएर मगाउँदाखेरि सिसा आइसकेको छ। अनि यतापट्टि अर्को एउटा विराट छ गाइज। यो गाडी भनेको चाहिँ अस्ति यो गाडीमा ब्याट्री हालेर हाम्रो गाडी ल्याउँदाखेरि ब्याट्रीको पोल र ब्याट्री फुटेको थियो नि, यसोमा ल्याउनको लागि गर्दाखेरि फुटेको रहेछ। अनि मैले यो भिडियो पनि यसको देखा गरेको थिइनँ, हल्का अगाडिबाट राखेको थिएँ त्यो अर्को ग्यारेजमा।
अनि यहाँ ल्याएर चाहिँ बनाउँदै रहेछ यसको फर्सहरूभित्र होइन। यो अगाडिको चक्का चाहिँ के पम्चर हो कि अब गइसकेको I don't know. भित्र चाहिँ यसको फर्सहरू बनाइ चाहिँ टाटा हो त गाइज। टाटा चाहिँ यस्तो हुन्छ, टाटाको 100 मिटर नै क्या वाउ टाइपको हुन्छ क्या, 100 मिटर नै। एकजनाले भन्छ नि जस्ट वाउ, त्यस्तै टाइपको छ क्या यसको, जस्ट वाउ। टाटाको 100 मिटर चाहिँ बबाल लाग्छ गाइज होइन। अनि भित्र फर्स बन्दैछ यसरी, हुन त अलि अँध्यारो छ। यो चाहिँ लिलेन ए के अरे यो चाहिँ सरी तपाईँलाई यो सस्पेन्सन हो होइन, सस्पेन्सर एसी चाहिँ होइन रहेछ। अनि यो 2016 मोडल हो। अगाडिको पनि तपाईँलाई म देखाइदिन्छु। अगाडिको चाहिँ यस्तो छ यसको लुक्स। यो गाडी बिक्रीमा रहेछ गाइज, बनाएर बेच्ने। रुट कहाँ छ के छ I don't know, कतिमा बेच्ने थाहा छैन। जस 2016 मोडल हो, बिक्रीमा छ। अनि बुवालाई मैले कुरा गरेको हामीले लिउँ न त अनि भन्नुभयो कहाँ यहाँ यो र हाम्रो एउटै हो, फेरि यो लामो गाडी यसको खर्च अझ बढी आउँछ, पुरानो पनि भइसकेछ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। अब हाम्रो बुवा पनि अर्को गाडी लिने प्लानमा हुनुहुन्छ। अब दुई चार ठाउँ गाडी हेरेर राख्नु भएको छ होइन, कता जुर्छ के हुन्छ, एउटा लिनुपर्छ गाइज। अब हाम्रो 2016 मोडलको गाडी 8 वर्ष 9 वर्ष भइसक्यो, खर्च धेरै छ लिलेन होइन। बाटो नेपालको त्यही हो खराब, तपाईँलाई उता बुटवल साइडको बाटोहरू पुरै खराब छ, गाडी पुरै उफ्रिन्छ जर्किन होइन। फेरि हाम्रो पुरानो धेरै नै भइसकेको छ, त्यसले गर्दा अब अस्ति हाम्रो बनाउने प्लान थियो, पुरै अब गाडीलाई मजाले खर्च गरेर बनाउने भन्ने प्लान थियो, डेन्ट पेन्टहरू गर्ने यताउति त्यस्तो प्लान थियो। तर अब अहिले गाडीको कन्डिसन हेर्दाखेरि अहिले गाडी हामीले बनाउनुभन्दा चाहिँ बेच्नु नै बेटर हो जस्तो लागेर अब हामी बुवा गाडी खोज्दै हुन्छ। हेरौँ गाडी भेटिएपछि हामी चट्ट साटिहाल्नेछौँ। त्यसपछि नयाँ नामसहित एउटा होइन कम्पनी बन्नेछ हाम्रो। अब अहिले त नामहरू केही पनि राखेको छैन नि त होइन। अब सोचेँ अब यो दुई चार दिनलाई के नाम अहिले गर्नु, फेरि छाप पहिलो सुरुवात गरेको बिजनेस नै नराम्रोसँग गरियो भने छापै नराम्रो पर्छ, ए फलाना नामको गाडी त खत्तम भन्ने हुन्छ क्या। त्यही भएर गाडी साडी चेन्ज गरेपछि नाम पनि टक्क राख्ने, अनि मान्छेले पनि चिनोस् न ए यो नामको गाडी छ भन्ने होइन, एउटा राम्रो छाप दिउँ न भन्ने सोचले चाहिँ मैले गाडीको नाम पनि राखेको छुइनँ होइन। हरेक कुराहरू बाँकी छ। ल त्यही हो कुराकानी गाइज होइन। अब हामी घर गएर भेट्छौँ एकछिनमा है त। यस अलराइट गाइज, फाइनली म घर आइसकेको छु है। घर आइवरी एकदम नुहाइ धुवाइ फ्रेस भइसक्यो। अनि आँखा के भएको यार, मेरो आँखा एकदम रातो हुन्छ, के भएको I don't know. अस्ति चेक पनि गराएँ, अनि के भन्दै भन्दै मासु पलाएको, अनि मलाई डर पनि लाग्यो सुनेर। अनि के भएको यस्तो भने डाक्टर सरलाई भनेपछि अनि त्यस्तो आत्तिनु पर्दैन, केही पनि होइन यो भनेर भन्नुभयो। अनि त्यस्तै हो नि, आँखा एकदम रातो हुन्छ क्या मेरो, पुरा बाइकमा गएर कतै गएर आए जस्तो। अनि त्यस्तै अहिले पोले पोले जस्तो हुन्छ नि, तातो तातो हुन्छ, कस्तो अलिक कस्तो कस्तो लाग्छ है। अनि त्यही हो गाइज है। अब हिजो आउँदाखेरि बिहान भोकै आइयो एक नम्बर, अनि दोस्रो हिजो सुतिनँ रातभरि होइन, रातभरि नसुतिकन आएको। आज दिउँसो पुरा आउँदा आउँदा फेरि सिसा पनि फुट्यो, अनि गाडीको अरू अरू पनि काम थियो त तनाव है। अनि त्यसपछि एकैचोटि म बुवासँगै आएँ, अरू दिन चाहिँ छिटै आउँथेँ। अनि आज चाहिँ बुवा गाडी साडी ग्यारेजमा थन्काइवरी भाइलाई छोडेर होइन, अनि हामी चाहिँ आयौँ। अब भोलि गएर चाहिँ पहिला सिसा बनाउनु छ, त्यसपछि टङ्कीको पनि काम छ, ट्याङ्की अस्ति चुहिएर होइन साबुनहरू टालेको थियो, रेडिएटर पनि अस्ति हेरिहाल्नुभयो। ए सरी, त्यो भ्लग गाइज मेरो जाँदाको भ्लगै डिलिट भयो यार, कस्तो मजाले है। तपाईँलाई दाउन्नेको उकालोमा जाम परेको थियो, अनि जाम परिसकेपछि त्यो 4 घन्टा बसेको थियौँ त्यहाँबाट। जस हामी भनौँ न दाउन्नेको उकालो गर्दाखेरि त बिहानै 6-7 बजिसकेको थियो। अनि बाटैमा खानासाना पनि खाइयो, उतै बर्दाघाट साइडतिरै हो सायद, त्यता खानासाना खायौँ। अनि बुटवल पुग्दा त बिहान क्या, मतलब त्यो बाटोहरू हिँड्दा कहिले पनि हामी बिहान हिँड्न सक्दैनौँ क्या, जहिले त्यो राति नै हो। तर जस बिहानको समयमा त्यो सिनहरू हेर्न पाइयो। अनि त्यसपछि धान खोलामा मेला लागेको थियो लोसारको होइन, अनि भोलेनाथको मन्दिर छ त्यहाँ, मेला लागेको थियो बवाल। अनि त्यहाँ पनि जस पेसेन्जरहरू चढाएको थियौँ। अनि धेरै साथीभाइ मतलब एकदम क्या पेसेन्जरसँग मजाले होइन कम्बिनेसन भनौँ या के भनौँ इन्टरेक्ट भएको थियो, एकदम रमाइलो भएको थियो क्या। धेरै पेसेन्जरहरूसँग गफसप गर्न पाइएको थियो भ्लगमा होइन, इन्ट्रेस्टिङ भएको थियो। अनि म त पुरा तपाईँलाई पार्ट 1 पार्ट 2 टूसम्म गरेर बनाउँछु, लामो भएको थियो नि त, टूसम्म गरेर देखाउँछु भन्ने पुरा सोचेको थिएँ। तर लास्टमा त के भन्नु यार, अघि बिहान आउँदै गर्दाखेरि एकदम अल्छी लागिरहेको थियो। अनि यसो नयाँ मेमोरीको भिडियोलाई चाहिँ मोबाइलमा हालेर क्यापकटमा राखिराख्नु पऱ्यो भनेर सोचेको थिएँ। तर लास्टमा चाहिँ यत्तिकै यत्तिकै होइन चेक गर्छु त तपाईँलाई मेमोरीमा भिडियो नै थिएन क्या। अनि सुरुको मेमोरीलाई चाहिँ मोबाइलमा हालिसकेपछि तपाईँलाई के सेटिङ मिलाउनु पर्दो रहेछ, अनि मैले चाहिँ यत्तिकै केही पनि गर्न सेटिङ गर्न पनि आएन नै भनौँ न। अनि सिधै तपाईँलाई रिसेट फर्मेटमा ओके गरिदिएँ, एक सेकेन्ड पनि लागेन क्या, ब्याक गर्ने बित्तिकै त भिडियो छैन क्या। 50 मिनट माथिको भिडियो भएको थियो, ओभर दामी भिडियो थियो गाइस। दाउन्नेको उकालोमा त्यो पब्लिक भिड होइन, तपाईँलाई सही गाडी लाइन पब्लिकहरू क्या मजा भएको थियो। दुःख चाहिँ दुःख थियो, तर दुःखको बिचमा पनि एउटा हुन्छ नि, जस एज अ भ्लगिङ देखाउन पाउँदाखेरि एउटा हुन्छ नि त, कस्तो हुँदो रहेछ जाम भन्ने कुरा, मान्छेहरू कस्तो कस्तो अवस्था हुन्छ जाम भइसकेपछि भन्ने कुराहरू देखाउन समेट्न त्यसमा समेटेको थिएँ। तर सायद त्यो भगवान्ले चाहनु भएन होइन। अब जस नेक्स्ट टाइम फेरि म नयाँ मेमोरीबाट भ्लग बनाउँदा चाहिँ यो विषयमा केयरिङ भएर चाहिँ बनाउने छु। त्यही हो, त्यो चाहिँ भएन, जाँदाको भएन भ्लग, आउँदाको मात्रै हेर्दै हुनुहुन्छ। त्यही भएर चाहिँ अब यसमा धेरै कुराहरू भन्ने त्यसैमा थियो, त्यसको त्यसैमा थियो, यसको यसैमा छ होइन। त्यही गाडी चाहिँ हल्का बाटोमा जाँदाखेरि बर्दिवासमा बिग्रेको थियो, बनाएको थिएँ रेडी वाटर, अनि त्यो पनि बनाउनु छ, धेरै कुराहरू छ है। अनि त्यसपछि अब भोलि गएर बसमा म गाडी बनाउनु जाँदाखेरि बसको भ्लग बनाउँछु र त्यसमा के बनाउँछु भन्दाखेरि चाहिँ धेरै साथीहरूले भन्दै हुनुहुन्थ्यो कमेन्टमा कि गाडीको मतलब इन्कम कति के भनेर। अनि यो विषयमा चाहिँ म गाडीको इन्कम भन्दा पनि गाडीले कति कमाउँछ, कति खर्च हुँदो रहेछ, अनि तपाईँलाई स्टाफलाई कति दिने होइन, सहायकलाई सहचालकलाई कति दिने, अनि गाडीमा खर्च कति आउँछ, तेल कति खान्छ, होटल खर्च कति आउँछ, अन्य टुटफुट खर्च कति आउँछ, काउन्टरलाई हामीले कति बाँड्छौँ होइन, अनि अन्य चुहावटको कुराहरू छ दुई चारवटा, त्यो कुराहरू सेयर गर्नेछु। अनि त्यही हो, बनिराख्नु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, अनि किप लभिङ किप सपोर्टिङ भन्दै यो ब्लगबाट छुटिन चाहन्छु। भोलि भेट्नुपर्छ है त गाइस। हस्त बाई, जय नेपाल।